हर्क साम्पाङज्यूले मलाई लाग्छ 3.5 वर्ष जुन काम गर्नुभयो त्यसको प्रतिफल स्वरूप चाहिँ उहाँको कामको सम्मान स्वरूप चाहिँ त्यो सिफलमा काठमाडौँभित्रका व्यक्तिहरू मानिसहरू भेला हुनुभएको थियो।
अँ अँ
त्यसमा पनि मेरो एकदम उहाँहरूलाई पनि welcome छ र उहाँको कामको परिणाम सम्मान स्वरूप छ।
अँ
र विशेष गरेर चाहिँ हर्क साम्पाङज्यूले जुन कार्यक्रम त्यहाँ गर्नुभयो त्यसमा चाहिँ मान्छेको उपस्थिति राम्रै नै भएको थियो र जहाँसम्म
अँ हजुर, राम्रो नै भएको थियो कि भएको थियो?
होइन त्यतिको लागि हामीले राम्रै भन्नुपर्छ। किन भन्दाखेरि उहाँ एउटा मेयर जस्तो व्यक्ति हो।
अँ
मेयर जस्तो व्यक्तिले पहिलो काठमाडौँमा यसरी आएर कार्यक्रम गर्दाखेरि उहाँको एउटा लोकप्रियताको आधारमा हेर्ने हो भने त्यतिको लागि नराम्रो भन्नु मिल्दैन।
अँ मिल्दैन। हजुर।
तर जुन प्रकारको चाहिँ अहिले उहाँको एउटा जुन माहौल गइरहेको छ त्यसमा चाहिँ अलिकति सम्पूर्ण उहाँसँग सम्बन्धित व्यक्तिहरूले के सोच्नुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ तल्लो बेससम्म चाहिँ उहाँहरू भिज्न आवश्यक छ।
अँ हजुर।
माथि माथि मात्र उहाँ हर्क साम्पाङको मात्र पछि लागेर चाहिँ काम हुनेवाला खासै म देख्दिनँ होइन।
हजुर।
तर हर्क साम्पाङज्यूसँग जोडिनुभएका पार्टीको व्यक्तित्वहरूले चाहिँ जस्तै उपाध्यक्ष भयो, अरू सचिवहरू भयो, लगायत सदस्यहरू हुन्छ नि, उहाँहरूले चाहिँ ग्रासरुटमा गएर काम गर्नु अति नै आवश्यक छ अहिले।
अँ अँ अँ
किन यो प्रश्न म भन्न चाहन्छु भन्दाखेरि हर्क साम्पाङ हुँदाखेरि त्यति व्यक्ति हुन्छ अवश्य पनि, तर उहाँ बिना चाहिँ फेरि मान्छे भेला हुँदैन है फेरि।
हजुर। अँ
त्यसैले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यू बिना पनि होइन एउटा त्यो पार्टीको माहौल चाहिँ बनाउनको लागि चाहिँ सम्पूर्ण त्यस पार्टीसँग सम्बन्धित पदाधिकारीहरू चाहिँ होइन प्रत्येक वडा नगर वडा र चोक चोकमा चाहिँ उहाँ गएर भिजेर काम गर्नुपर्ने हुन्छ।
अँ हजुर। अँ
किन भन्दाखेरि भोट दिने भनेको त त्यो व्यक्तिहरू हो नि त होइन। त्यहाँ जति उपस्थित भइदियो त्यो व्यक्तिहरूले त भोट त दिँदैन, दिए पनि समानुपातिकमा आउने हो होइन। त प्रत्यक्षमा चाहिँ भोट प्राप्त गर्नुको लागि चाहिँ उहाँहरूले पनि हर्क साम्पाङ जस्तै नै खटेर काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। हजुर।
नत्र भए हर्क साम्पाङले मात्र जित्नुहुन्छ, अन्यले चाहिँ जित्न गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। चाहिँ हाम्रै यो बुढानीलकण्ठ नगरबाट चाहिँ हाम्रो अहिलेको केन्द्रीय उपाध्यक्षज्यू हुनुहुन्छ क्या, तामाङज्यू हुनुहुन्छ होइन।
अँ अँ
उहाँको खासै म त्यस्तो देखिरहेको छुइनँ र उहाँलाई म प्रत्यक्ष रूपमा गएर भनेको थिएँ होइन, भनेको पनि छु।
अँ अँ
यो नगरभित्र चाहिँ कमसेकम एटलिस्ट हर्कमय बनाउनुको लागि चाहिँ कामबाटै जित्नु पर्यो, त्यहाँको स्थानीयलाई समेट्नु पर्यो, प्रत्येक ठाउँमा भिजेर चाहिँ तपाईँको विकास लहर हुनु पर्यो।
पर्यो।
त्यसै हर्क साम्पाङज्यूले धरानको मेयर भए बापत चाहिँ उहाँले धरानलाई बनाउनु भयो नि, त्यसैले हर्क साम्पाङसँग जोडिनेले पनि आफ्नो वडा गाउँ नगरमा गएर चाहिँ खटेर काम गर्नुपर्ने हुन्छ।
अँ हुन्छ।
नत्र भए उहाँहरूलाई मुखेको भरमा बोलीको भरमा चाहिँ भोट दिन्छ जस्तो मलाई लाग्दैन सर। यो चाहिँ स्पष्ट रूपमा मैले भने होइन।
अँ अँ अँ
तर जहाँसम्म हर्क साम्पाङको यो कुरा छ, उहाँ चाहिँ स्पष्ट वक्ता, उहाँ चाहिँ एक तपाईँको लोकतान्त्रिक गणतान्त्रिक मान्ने, मनैदेखि रुचाउने र यो देशको एउटा असल योद्धा हुनुहुन्छ। उहाँलाई चाहिँ फेरि सबैले मन पराउँछ होइन।
अँ
तर उहाँलाई मन पराए बापत पनि उहाँभित्र जो जो हुनुहुन्छ नि सदस्यज्यूहरू, उहाँहरूले पनि एकचोटि चाहिँ राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ के।
अँ अँ
त्यो रूपमा चाहिँ उहाँहरूलाई पनि एउटा मेरो यो सुझाव पनि एउटा भनाइ पनि होइन, उहाँहरूले पनि त्यो प्रकारले खट्नुभयो भने चाहिँ उहाँको माहौल सुन्न सुगन्ध हुन्छ।
अँ।
नत्र भए हर्कज्यूकै नाममा मात्रै गरेर चाहिँ अगाडि बढ्दा चाहिँ हर्कज्यूको पार्टीलाई बेफाइदा हुन्छ जस्तो मलाई लाग्छ।
नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र समाजसेवी सन्तोष राई। सन्तोष सर, यहाँलाई स्वागत छ। नमस्कार सर।
धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद,
जाडो छ होइन, चट्ट लेदरको ज्याकेट लाएर चटक्क कालो चस्मा लाएर आउनुभएको छ होइन त?
धेरै धेरै धन्यवाद।
यस्तो रास चाहिँ के हो, के खानुहुन्छ यस्तो राम्रो, यस्तो हेन्सी? जति बुढो भयो झन् साह्रो भर्खर भर्खर कि मैले गलत बोलेँ बुढो भनेर?
यो सबै तपाईँको सफा मनको एउटा भनाइ हो र हेराइ हो, देखाइ हो, यसको लागि धन्यवाद सर।
अब हिजोअस्ति भर्खर मात्रै हर्क साम्पाङ काठमाडौँ आउनुभयो।
हजुर
माहौल अत्याधिकभन्दा अत्याधिक माहौल निकालेको हो हर्क साम्पाङले भनेर विश्लेषकहरूले भनिराख्नु भएको छ। ताकि यतिको कार्यक्रम गर्दाखेरि, केन्द्र लेभलको कार्यक्रम गर्दाखेरि अन्य पार्टी भएदेखि नेपाल अधिराज्यबाट लगभग 100-150वटा गाडीमा मान्छे हालेर मासु भात खुवाएर यहाँनिर 1-2 रात राखेर कार्यक्रम गर्थे। तर उहाँले स्वतः स्फूर्त जति आउँछन् त्यति कार्यक्रम गर्नुभयो र स्वतः स्फूर्त जति आउनुभयो त्यो मास देख्दाखेरि अब हर्क साम्पाङले देश खायो भनेर विज्ञहरूले भनिरहेका छन्। तपाईँलाई के लाग्छ? तपाईँ पनि जानुभएको थियो?
सरलाई प्रश्नको लागि धन्यवाद सर। विज्ञहरूलाई उहाँहरूको जुन विचारधारणा राख्नुभयो उहाँप्रति मेरो सम्मान छ र हर्क साम्पाङज्यूले मलाई लाग्छ 3.5 वर्ष जुन काम गर्नुभयो त्यसको प्रतिफल स्वरूप चाहिँ उहाँको कामको सम्मान स्वरूप चाहिँ त्यो सिफलमा काठमाडौँभित्रका व्यक्तिहरू मानिसहरू भेला हुनुभएको थियो, त्यसमा पनि मेरो एकदम उहाँहरूलाई पनि welcome छ र उहाँको कामको परिणाम सम्मानस्वरूप छ।
अँ अँ अह अह
र विशेष गरेर चाहिँ हर्क साम्पाङज्यूले जुन कार्यक्रम त्यहाँ गर्नुभयो त्यसमा चाहिँ मान्छेको उपस्थिति राम्रै नै भएको थियो र जहाँसम्म
अँ हजुर, राम्रो नै भएको थियो कि भएको थियो?
होइन त्यतिको लागि हामीले राम्रै भन्नुपर्छ। किन भन्दाखेरि उहाँ एउटा मेयर जस्तो व्यक्ति हो।
अह
मेयर जस्तो व्यक्तिले पहिलो काठमाडौँमा यसरी आएर कार्यक्रम गर्दाखेरि उहाँको एउटा लोकप्रियताको आधारमा हेर्ने हो भने त्यतिको लागि नराम्रो भन्नु मिल्दैन।
अँ मिल्दैन। हजुर।
तर जुन प्रकारको चाहिँ अहिले उहाँको एउटा जुन माहौल गइरहेको छ त्यसमा चाहिँ अलिकति सम्पूर्ण उहाँसँग सम्बन्धित व्यक्तिहरूले के सोच्नुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ तल्लो बेससम्म चाहिँ उहाँहरू भिज्न आवश्यक छ।
अँ हजुर।
माथि माथि मात्र उहाँ हर्क साम्पाङको मात्र पछि लागेर चाहिँ काम हुनेवाला खासै म देख्दिनँ होइन।
हजुर।
तर हर्क साम्पाङज्यूसँग जोडिनुभएका पार्टीको व्यक्तित्वहरूले चाहिँ जस्तै उपाध्यक्ष भयो, अरू सचिवहरू भयो, लगायत हुन्छ सदस्यहरू हुन्छ नि, उहाँहरूले चाहिँ ग्रासरुटमा गएर काम गर्नु अति नै आवश्यक छ अहिले।
अँ अँ अँ
किन यो प्रश्न म भन्न चाहन्छु भन्दाखेरि हर्क साम्पाङ हुँदाखेरि त्यति व्यक्ति हुन्छ अवश्य पनि, तर उहाँ बिना चाहिँ फेरि मान्छे भेला हुँदैन है फेरि।
हजुर। अँ
त्यसैले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यू बिना पनि होइन एउटा त्यो पार्टीको माहौल चाहिँ बनाउनको लागि चाहिँ सम्पूर्ण त्यस पार्टीसँग सम्बन्धित पदाधिकारीहरू चाहिँ होइन प्रत्येक वडा नगर वडा र चोक चोकमा चाहिँ उहाँ गएर भिजेर काम गर्नुपर्ने हुन्छ।
अँ हजुर। अँ
किन भन्दाखेरि भोट दिने भनेको त त्यो व्यक्तिहरू हो नि त होइन। त्यहाँ जति उपस्थित भइदियो त्यो व्यक्तिहरूले त भोट त दिँदैन, दिए पनि समानुपातिकमा आउने हो होइन। त प्रत्यक्षमा चाहिँ भोट प्राप्त गर्नुको लागि चाहिँ उहाँहरूले पनि हर्क साम्पाङ जस्तै नै खटेर काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर।
नत्र भए हर्क साम्पाङले मात्र जित्नुहुन्छ, अन्यले चाहिँ जित्न गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
ए भनेपछि अन्यलाई जित्न गाह्रो हुन्छ।
हर्क साम्पाङज्यू चाहिँ टेस्टेड 3.5 वर्ष टेस्टेड भइसक्नु भएको छ, उहाँ पास भइसक्नु भएको छ।
अँ
उहाँ चाहिँ मलाई लाग्छ नेपालको जति पनि जुनै पनि ठाउँबाट लड्दाखेरि उहाँ चाहिँ जित्नुहुन्छ होइन।
अँ
तर उहाँसँग सम्बन्धित व्यक्तिहरूले जित्नको लागि जे धेरै अध्ययन, धेरै सङ्घर्ष गर्नुपर्ने, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ, विशेष गरी स्थानीय तहमा जहाँ जहाँ उहाँबाट उठ्नुहुन्छ।
स्थानान्तर। अँ
जस्तै म बुढानीलकण्ठमा बस्छु भने बुढानीलकण्ठ क्षेत्रबाट उठ्ने व्यक्तिले बुढानीलकण्ठ नगरभित्रको सम्पूर्ण तपाईँको बासिन्दाहरूलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो, अनि पो उहाँलाई भोट दिन्छ त।
अँ अँ
त्यसैले गर्दाखेरि उहाँहरू त्यो प्रत्येकले चाहिँ त्यो त्यो क्षेत्रमा चाहिँ गएर सङ्घर्ष गर्नुपर्ने, मिहिनेत गर्नुपर्ने, त्यो ठाउँमा चाहिँ भिजेर काम गर्नुपर्ने हुन्छ त्यहाँको जनताको लागि, त्यहाँको क्षेत्रको लागि।
अब बुढानीलकण्ठ नगरपालिकाको त तपाईँ हुनुहुन्छ, त्यहाँको स्थानीयवासी पनि हुनुहुन्छ होइन, धेरै लामो समयदेखि तपाईँको त्यहीँ स्थानीय हुन्छ, त्यहीँ बसिराख्नु भएको छ, त्यहाँको सबै कुरा तपाईँलाई थाहा छ, को कस्ता व्यक्ति छन्, कसरी त्यहाँनिर काम गर्नुपर्छ, के गर्नुपर्छ भनेर तपाईँले त्यहाँनिर धेरै समाजसेवा कामहरू पनि गर्नुपर्छ, धेरै ठुल्ठुलो काम गरिरहेको छ, हामीले प्रत्यक्ष देखिरहेका छौँ होइन, गरिराख्नु भएको छ।
हजुर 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 हजुर
अब त्यहाँका जनताहरूले तपाईँलाई धेरै रुचाउनु पनि हुन्छ।
हजुर।
अब त्यहाँको लागि त तपाईँले पनि एउटा नेतृत्व लिनुपर्ने होला नि त।
सर यस्तो
हर्क साम्पाङ नै आउनुपर्छ, हर्क साम्पाङले देश बनाउनुपर्छ, हर्क साम्पाङलाई हामी जसरी पनि नेतृत्वमा पुर्याएर उहाँको नेतृत्वमा हामी देश बनाउन अगाडि बढ्छौँ भन्ने तपाईँलाई भित्री मनदेखि छ भनेदेखि तपाईँ पनि गर्नु परेन त, तपाईँ पनि सहयोग गर्नु परेन त।
सर यस्तो हो, मेरो यो लाइनको मेरो फिल्ड होइन र मैले कुनै पनि आजसम्म कुनै पनि पार्टीहरूको सदस्यता लिएको पनि छैन, लिने पनि छैन।
अँ
मान्छेको आफ्नो एउटा तपाईँको एम हुन्छ, लक्ष्य हुन्छ।
अँ
मेरो भनेको सामुदायिक सेवा मात्र हो सर, म राजनीतिप्रति मेरो कुनै लक्ष्य छैन।
अँ
त्यसैले गर्दाखेरि जोसुकै आए पनि राम्रो व्यक्तिलाई मेरो साथ र समर्थन रहनेछ।
अँ
र बुढानीलकण्ठमा अहिले माहौल हेर्दाखेरि चाहिँ पहिलेको जुन चाहिँ जडागाडी रहेको छ, जुन राजनीतिक दलहरूको छ, उहाँहरूकै म हेर्दछु, देख्दछु, पाउँदछु होइन।
अँ
विशेष गरेर चाहिँ हर्क साम्पाङज्यूको अब त्यही क्षेत्रबाट चाहिँ हाम्रै यो बुढानीलकण्ठ नगरबाट चाहिँ हाम्रो अहिलेको केन्द्रीय उपाध्यक्षज्यू हुनुहुन्छ क्या, तामाङज्यू हुनुहुन्छ होइन।
अँ अँ
उहाँको खासै म त्यस्तो देखिरहेको छुइनँ र उहाँलाई म प्रत्यक्ष रूपमा गएर भनेको थिएँ होइन, भनेको पनि छु।
अँ अँ
यो नगरभित्र चाहिँ कमसेकम एटलिस्ट हर्कमय बनाउनुको लागि चाहिँ कामबाटै जित्नु पर्यो, त्यहाँको स्थानीयलाई समेट्नु पर्यो, प्रत्येक ठाउँमा भिजेर चाहिँ तपाईँको विकास लहर हुनु पर्यो।
पर्यो।
त्यसै हर्क साम्पाङज्यूले धरानको मेयर भए बापत चाहिँ उहाँले धरानलाई बनाउनु भयो नि, त्यसैले हर्क साम्पाङसँग जोडिनेले पनि आफ्नो वडा गाउँ नगरमा गएर चाहिँ खडेर काम गर्नुपर्ने हुन्छ।
अँ हुन्छ।
नत्र भए उहाँहरूलाई मुखेको भरमा बोलीको भरमा चाहिँ भोट दिन्छ जस्तो मलाई लाग्दैन सर, यो चाहिँ स्पष्ट रूपमा मैले भने होइन।
अँ अँ अँ
तर जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, उहाँ चाहिँ स्पष्ट वक्ता, उहाँ चाहिँ एक तपाईँको लोकतान्त्रिक गणतान्त्रिक मान्ने, मनैदेखि रुचाउने र यो देशको एउटा असल योद्धा हुनुहुन्छ। उहाँलाई चाहिँ फेरि सबैले मन पराउँछ होइन।
अँ
तर उहाँलाई मन पराए बापत पनि उहाँभित्र जो जो हुनुहुन्छ नि सदस्यज्यूहरू, उहाँहरूले पनि एकचोटि चाहिँ राम्रो काम गरेर देखाउनु पर्ने हुन्छ के। त्यो रूपमा चाहिँ उहाँहरूलाई पनि एउटा मेरो यो सुझाव पनि, एउटा भनाइ पनि होइन, उहाँहरूले पनि त्यो प्रकारले खट्नुभयो भने चाहिँ उहाँको माहौल सुनमा सुगन्ध हुन्छ, नत्र भए हर्कज्यूकै नाममा मात्रै गरेर चाहिँ अगाडि बढ्दा चाहिँ हर्कज्यूको पार्टीलाई बेफाइदा हुन्छ जस्तो मलाई लाग्छ।
हर्क साम्पाङलाई बेफाइदा हुन्छ उसो भएदेखि।
सो यस्तो नि त, एकजना मुली राम्रो हुनुहुन्छ, अन्यले पनि त्यो मुलीको चाहना भावना अनुसार काम त गरिदिनु पर्यो नि त, होइन र?
पर्यो पर्यो पर्यो।
उहाँले चाहिँ गर्नुहुन्न, उहाँको मात्र पछि पछि लाग्नुहुन्छ होइन। जस्तै मैले भने बुढानीलकण्ठ नगरभित्र नि होइन हेर्ने हो भने त्यहाँको पनि त माहौल त हर्कमय बनाउनु परेको परेन होइन र?
पर्यो पर्यो पर्यो
अब हर्कसम्म जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ हर्कमय हुने, अनि त्यो ठाउँमा चाहिँ सुक्खा भयो भने त कसले भोट दिन्छ त?
हुने।
त्यसैले गर्दाखेरि उहाँहरू पनि यो 77 जिल्लाभरि चाहिँ होइन उहाँको संरचनाहरू एकदम फैलेर काम गर्नु पर्यो,
हर्क साम्पाङ जस्तै उहाँहरू पनि बन्नु पर्यो, लोकप्रिय बन्नु पर्यो, जनतामै बन्नु पर्यो भन्न खोज्नु भएको यहाँले।
एकदम बन्नु पर्यो, जनतासँग भिज्नु पर्यो, काम गर्नु पर्यो के होइन। हर्क साम्पाङ चाहिँ बेस्टमा बेस्ट हुनुहुन्छ, तर उहाँसँग सम्बन्धित जो जो पछि चुनावमा हुनुहुन्छ नि उहाँको त्यो क्षेत्रमा योगदानै छैन भने त उहाँलाई कसरी भोट दिन्छ भन्ने कुरो नि मेरो।
त्यो त दिएँ त। अब त्यो भन्दै गर्दाखेरि अब चुनाव पनि आइसकेको अवस्था छ, अब चुनाव होला नहोला त्यो टुङ्गो छैन होइन?
हजुर,
के लाग्छ यहाँलाई, चुनाव हुन्छ कि हुँदैन जस्तो लाग्छ? ठ्याक्कै भनिदिनुहोस् त।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चुनाव चाहिँ म फ्रेङ्कली भन्दै चुनाव चाहिँ खासै हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि विविध कुराहरूले गर्दाखेरि नेपालको माहौल हेर्दाखेरि चुनाव चाहिँ सर्छ जस्तो मलाई लाग्छ। प्रष्ट रूपमा बोल्दाखेरि चाहिँ चुनाव हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
चुनाव हुँदैन उसो भएदेखि किन
अब नेपालको माहौलै त्यो छ अहिले होइन, अब मलाई लाग्छ सर्छ, हुनु चाहिँ हुन्छ, तर केही समय चाहिँ सरेर हुन्छ जस्तो मलाई लाग्छ, सर्छ जस्तो लाग्छ
सर्छ? किनभनेदेखि तपाईँकै छिमेकी हुनुहुन्छ शेरबहादुर देउबा, भर्खरै मात्रै शेरबहादुर देउबा केपी शर्मा ओली भेट गरिसक्नु भएको छ।
होइन। मेरो चाहिँ
भेट गरिसकेपछि पहिला काङ्ग्रेस अब संसद पुनर्स्थापना गर्नुपर्छ भनेर अदालत गएको थियो भनेदेखि अहिले काङ्ग्रेस पनि गइसकेको अवस्था छ।
हो त होइन, तपाईँको कङ्ग्रेसको हेर्नुहोस् होइन, कम्युनिस्टको हेर्नुहोस्, सबैको पार्टीहरूमा चाहिँ अहिले विभिन्न समस्याहरू आइरहेछ क्या, त्यसलाई एकीकरण गर्नु पर्यो। अब तपाईँको अहिले नेपालको उनी हेर्नुहुन्छ भने सरकारै हेर्नुहुन्छ भने होइन, त्यसले पनि अब त्यति दम जस्तो राख्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो चाहिँ सर्छ र हुनु चाहिँ हुन्छ, चुनाव हुन्छ, तर सर्छ जस्तो लाग्छ,
सर्छ जस्तो लाग्छ, हुने सम्भावना छैन।
हुने सम्भावना म चाहिँ देख्दिनँ सर।
अब अहिले केमा व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म यो हाम्रो विशेष गरेर चाहिँ सम्पूर्ण नेपालीहरूको महान चाड साकेला उधौली मा चाहिँ म व्यस्त छु। यो चाहिँ हाम्रो काठमाडौँको मुटुमा रहेको टुडीखेलमा चाहिँ यही आउँदो 27 गते किराँत राई याफा काठमाडौँ जिल्ला कार्य समितिको आयोजनामा हुन गइरहेको छ। यसमा चाहिँ म सहकार्य गरिरहेको छु र तपाईँलाई पनि विशेष गरेर त्यो कार्यक्रममा चुलो निम्तो गर्न चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई पनि म विशेष गरेर काठमाडौँमा हुने सम्पूर्ण नेपालीहरूलाई पनि टुडीखेलको साकेला उधौलीमा चाहिँ निमन्त्रणा गर्न चाहन्छु, चुलो निम्तो गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
यसमै सर हामी व्यस्त भइरहेका छौँ अहिले।
व्यस्त बिजी हुनुहुन्छ।
हजुर
अहिले अब समाजसेवी जस्तै अब काम कार्यहरू जस्तै श्रमको कामहरू पनि तपाईँले धेरै गरिराखेको अवस्था देखिराखेको छ होइन, बुढानीलकण्ठतिर। अब अहिले हर्क साम्पाङको जुन श्रम सशक्ति पार्टी अथवा श्रम अभियानले किर्तिपुरमा लगभग 2 महिना हाराहारी काम गर्दाखेरि अहिले लगभग अन्तिम चरण पुग्यो, लगभग सिधाइसकेको अवस्था छ। त्यहाँनिर देखिएन नि तपाईँ, किन?
सर यस्तो हो, म चाहिँ यस्तो होइन, म चाहिँ यस्तो सुन्नुहोस् है, म चाहिँ यस्तो प्रकारको मान्छे हो होइन, आफ्नै क्षेत्रमा चाहिँ अरूबाट इन्सपायर भएर गरौँ कि भन्ने प्रकारको व्यक्ति हो क्या।
त्यो त 2-2 महिना काम गर्दाखेरि तपाईँलाई एकै दिन देखिएन। यो देश नेपाल तपाईँको होइन?
एकदम सही कुरो, यो देश सबैको हो, तर मेरो विशेष गरेर मेरो उत्तरदायित्व र मेरो कर्तव्य भनेको मेरो क्षेत्रमा पर्छ नि त।
ए भनेपछि तपाईँ आफ्नो टोलबाट बाहिर निक्लिन सक्नुभएको छैन।
ए सर यस्तो हो, सबैले आफ्नो आफ्नो टोलमा गऱ्यो भने कतै जानै परेन नि, एउटा त्यो पनि त माहौल हो नि होइन र। जस्तै मैले भनेको, जस्तै मैले मेरो बुढानीकण्ठमा म खटेर काम गर्छु भने तपाईँले तपाईँकोमा गर्नुहुन्छ भने होइन, एउटा राम्रो माहौल भनौँ नि त सर।
ए उसो भए त
त्यस्तो तपाईँले फेरि एउटा चाहिँ के भन्नु भने अब अर्को ठाउँमा गएर नगर्दै गर्दै नगर्ने भन्ने कुरा होइन, तर आफ्नो समय आफ्नो ठाउँमा अब काम पनि अहिले भइरहेको छ, उता पनि भइरहेको छ, त्यसैले गर्दाखेरि काम जुधिरहेकोले गर्दाखेरि चाहिँ होइन म यहाँ गरिरहेको छु भन्नु खोजेको, त्यहाँ नजाने जाँदै नजाने भन्ने कुरो चाहिँ भएन सर। यहाँ मेरो काम मेरो क्षेत्रमा काम भएकोले गर्दाखेरि मैले यसलाई निरन्तरता दिइरहेको छु र यहीँ गरिरहेको छु भन्ने कुरो हो।
ए भनेपछि बुढा नीलकण्ठ नगरपालिका तपाईँको क्षेत्रमा गएर तपाईँको वडा अथवा तपाईँको टोलमा गएर हेऱ्यो भनेदेखि हामीले त्यहाँनिर जति पनि सार्वजनिक स्थल भनौँ, सरसफाइ भनौँ, त्यहाँनिर कहीँनिर फोहोर झार पात यताउति केही छैन उसो भएदेखि।
सकेको चाहिँ सर यस्तो हो, यो नेपाल हो, नेपालमा चाहिँ तपाईँको अलिकति यो सिस्टमै बसिसकेको छैन। जति तपाईँ हामीले सरसफाइ गर्छु भन्दा पनि 100मा 100 चाहिँ गर्न गाह्रै छ। किन भन्दाखेरि सबैभन्दा पहिले त तपाईँको हामी नेपाली नै सुध्रिन आवश्यक छ। त्यहाँ फोहोर उठाइरहेका हुन्छौँ, कसै न कसैले फ्याँकि नै रहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति तपाईँ हामीमै यो चाहिँ के छ, एउटा चाहिँ नराम्रो प्रविधि छ होइन, संस्कार छ। त्यो तपाईँ हामीबाट चाहिँ यो चाहिँ मनैदेखि लाग्नुपर्ने हुन्छ सरसफाइको लागि होइन। र त्यसैले हो, जे होस् मैले भन्नु खोजेको के भन्दाखेरि सबैले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्यो भने राम्रो हुन्छ। अब जस्तै बुढानीलकण्ठ, टोखा नगरपालिका, गोकर्णेश्वरमा सबैले आफ्नो ठाउँमा गर्यो भने होइन, आफ्नो क्षेत्र बन्छ नि त। आफ्नो क्षेत्र बनेपछि त नेपालै बन्छ नि त।
भन्छ,
त्यसैले हो। तर फेरि धरानमा गएर, विराटनगरमा गएर, हेटौँडामा गएर काम नगर्ने भन्ने चाहिँ होइन, त्यहाँ पनि गएर सघाउन सकिन्छ हामीले
सघाउन सकिन्छ,
र गर्न सकिन्छ।
गर्न सकिन्छ, तर गर्नु भएन।
गरेको छु सर, तपाईँको विभिन्न ठाउँमा गएर
यहीँनिर किर्तिपुरमा विश्वविद्यालय ल्याउनुहोस् त, त्यति ठुलो नेपालको सबैभन्दा पहिलो विश्वविद्यालय, त्यहाँनिर त्यत्रो 2 महिना प्रत्येक दिन लगभग 2 महिना काम भयो, एक दिन उपस्थित हुन सक्नु भएन, अनि फेरि गर्नुपर्छ भन्नुहुन्छ।
त्यो चाहिँ अब होइन, अब यसो छ सर, हजुरले यो जुन चाहिँ मलाई दोहोऱ्याएर भन्नुभयो नि, यसको लागि धन्यवाद छ।
होइन होइन, मैले भन्न खोजेको सबै ठाउँमा गर्नुपर्छ भन्दाखेरि तपाईँ त्यहाँ जान सक्नु भएन भन्न खोजेको मैले।
होइन, म गइनँ, म ढाँट्दिनँ, म त्यहाँ गएको छैन। त्यो जे होस् उहाँ जो जसले गर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद पनि छ, उहाँलाई मेरो शुभकामना पनि छ, गर्नुहोस् होइन, हौसला छ होइन। तर म पनि त्यतिकै चुप लाएर चाहिँ बसेको छैन, हजुरले पनि देखिरहनु भएको छ होइन। आफ्नो ठाउँमा गरिरहेको छ, सायद संयोग नजुरेर पनि होला।
नजुरेर होला।
अब यस्तो पनि हुन्छ क्या, विभिन्न धेरै काम आइरहेको हुन्छ, धेरै काम हामीले गरिरहेको हुन्छौँ, कहिले कता कहिले कता हिँडिरहेको हुन्छौँ। अब सायद निकट भविष्यमा त्यहाँ गएर सहकार्य गर्न सकिन्छ हामीले। तर यसको मतलब चाहिँ होइन कि त्यहाँ जाँदै नजाने भन्ने चाहिँ होइन सर, त्यहाँ गएर गर्न सकिन्छ हामीले पनि।
अब अर्को सामान जाउँ। अबको यो 21 गते वैशाख 1 फागुन 21 गते चुनाव भयो भनेदेखि हर्क साम्पाङको सिट कति आउला ठ्याक्कै भनिदिनुहोस्।
समानुपातिकमा चाहिँ उहाँको मलाई लाग्छ राम्रै नै आउँछ होइन।
राम्रै भन्नाले कति?
राम्रै भन्नाले अब तपाईँको जे होस् नेपाली जो जो चाहिँ नेपालको विकास चाहने व्यक्तिहरूले चाहिँ होइन, अलिकति इमान्दारहरूले चाहिँ अलिकति देशलाई कर्म गरेर अगाडि लान सक्नु भन्ने व्यक्ति सबैले नै उहाँलाई चाहिँ भोट दिनुहुन्छ होइन। तर प्रत्यक्ष चाहिँ म भन्न सक्दिनँ सर, प्रत्यक्ष चाहिँ म भन्न सक्दिनँ होइन।
प्रत्यक्ष भन्नु होला।
प्रत्यक्षमा चाहिँ अलिकति तपाईँ कस्तो हुन्छ भन्दाखेरि अलिकति स्थानीयहरूले पनि हेर्छ कि मान्छे आफ्नो स्थानलाई बनाउने खट्ने डट्ने मान्छेहरूले खोजिरहेको हुन्छन् होइन। त्यसमा चाहिँ अब म भन्न सक्दिनँ, तर समानुपातिकमा चाहिँ उहाँको एउटा सम्मानजनकै भोट उहाँलाई प्राप्त हुन्छ।
प्राप्त हुन्छ। के छ अब श्रम संस्कृति पार्टीबाट के तपाईँ पनि उठ्दै हुनुहुन्छ?
यसको लागि धन्यवाद सर।
बुढानीलकण्ठ नगरपालिका काठमाडौँ क्षेत्र नम्बर कति पऱ्यो तपाईँको?
हजुरलाई मैले अहिले पनि भनि, मेरो क्षेत्र नम्बर 4
क्षेत्र नम्बर 4 बाट उठ्नुहुन्छ तपाईँ?
होइन सर, म उठ्दिनँ। हजुरलाई मैले भनिसकेँ, म एउटा समाजतिर, समाजको विकासको लागि, समाजको रूपान्तरणको लागि लागेको व्यक्ति हो। म कुनै राजनीतिज्ञ होइन, कुनै नेता होइन। त्यसैले गर्दाखेरि मेरो साथ र समर्थन राम्रो व्यक्तिलाई अवश्य रहन्छ, त्यसमा कुनै दुई मत छैन।
भनेपछि कसलाई उठाउँदै हुनुहुन्छ त उसो भएदेखि?
तर कुनै पनि पार्टीमा म चाहिँ
श्रम संस्कृति पार्टीलाई पार्टी एउटा उठाएर तपाईँले समर्थन गर्नुहुन्छ कि काङ्ग्रेस एमाले माओवादी कसलाई समर्थन गर्नुहुन्छ? ठ्याक्कै भनिदिनुहोस् न।
सब जो व्यक्ति त्यसभरिमा अब्बल रहन्छ त्यो व्यक्तिलाई अवश्य पनि म साथ र सहयोग गर्नेछु। तर हजुरले चुनावमा यो पनि देख्नुहुनेछ,
भनेपछि यहाँले व्यक्तिलाई होइन, पार्टीलाई होइन, व्यक्तिलाई गर्नुहुन्छ।
पार्टीलाई होइन व्यक्तिलाई हो, जो त्यतिभरिमा योग्य दक्ष देख्छु नि,
तर यो भन्छन् नि, मैले यो भन्छन्, धेरैले भनिराख्नु भएको छ, व्यक्ति जतिसुकै राम्रो व्यक्ति भए पनि स्थानीय तहमा पार्टीको जुनै पार्टीको होस् राम्रो उठाए उसलाई जिताए केही फरक पर्दैन, उसले स्थानीय तहमा उसले प्रत्यक्ष काम गर्न सक्छ।
एकदम राम्रो कुरो हो।
तर सङ्घीय र प्रदेशमा चाहिँ जतिसुकै राम्रो मान्छे भए पनि माओवादी, काङ्ग्रेस, एमाले यी पुरानो दलबाट उठायो भनेदेखि माथि गएर धलिमली गर्ने भनेकै त्यही तिनजना त्यही उसले गर्छन्।
त्यो देखियो
र जतिसुकै राम्रो भए पनि उसले काम गर्न चाहे पनि काम गर्न पाउँदैन भन्छ नि। के लाग्छ यहाँलाई, यो सही हो?
होइन, त्यो चाहिँ एकदम त्यो त स्पष्ट देखियो नि त। तपाईँको अहिलेको नेपालको इतिहास राजनीति हेर्ने भने अन्तिममा जोसुकै भए पनि तिनजनाकै हलिमली देख्यो र तिनजनाले देशलाई चाहिँ एउटा निकास दिनु सकेन, त्यो स्पष्ट रूपमा होइन।
सकेन।
हर्क साम्पाङ जो निकास दिन्छु भनेर आउनुभएको छैन, उहाँलाई शुभकामना छ, सायद उहाँको यो कुरा सत्यमा परिणत होस् भन्ने मेरो ठुलो उहाँलाई एउटा होइन भगवान्सँग म यो प्रार्थना पनि गर्दछु म।
गर्छु। अनि अहिले हाम्रो सुदन किराँतीज्यूसँग कतिको यहाँको हेलमेल भइरहेको छ, कतिको कुरा भइराखेको छ?
होइन, उहाँ एउटा मेरो असल मित्र हुनुहुन्छ, उहाँसँग पनि भइरहेको छ, उहाँले पनि नयाँ पार्टी एउटा खोल्नु भएको छ।
अहिले नयाँ पार्टी खोल्नु भएको छ।
र एक प्रकारले हेर्छु म, उहाँले ठिक पनि गर्नुभयो, किन भन्दाखेरि अब ती जो जसले पार्टी हाँकिराख्नु भएको थियो होइन, उहाँहरूको विरुद्धमा गएर आफै सङ्घर्ष गरेर एउटा खोल्नु, उहाँको साहसलाई म स्यालुट गर्छु होइन।
भनेदेखि उहाँको यो तुरुन्तै रिजल्ट चाहिँ उहाँको पनि पार्टीमा आउँदैन, तर उहाँले अब भविष्यमा चाहिँ होइन यसलाई अग्र तीव्र
अब कहिले रिजल्ट आउने त? अब यतिका वर्ष 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यत्रो 17,000 व्यक्तिहरूको बलि लिनुभयो होइन, शहीद हुनुभयो।
होइन
अब अहिले ती पार्टीको नाम निशानै हटाउनु भयो, अनि त्यहाँदेखि जहिले पनि नयाँ पार्टी खोल्ने, नयाँ पार्टी खोल्ने, हामी नयाँ हौँ, भर्खर आएका छौँ, भर्खर गर्छौँ भन्दै पो जाने।
तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो क्या, यो त एकदम सही कुरो पनि हो। जुन चाहिँ बलिदान उहाँले त्याग दिएर आउनुभयो नि, त्यसको चाहिँ खासै अहिले रिजल्ट चाहिँ उहाँबाट पनि देखिएन होइन। सकेसम्म चाहिँ उहाँ चाहिँ सङ्घर्ष गरेर बस्नु पर्थ्यो मेरो विचारमा थियो, तर पनि उहाँले चाहिँ आफ्नो त्यो जुन चाहिँ चलिआएको परम्परा विरुद्ध चाहिँ गएर उहाँलाई नमानेर आफ्नै एउटा सिद्धान्तमा जानु, त्यसलाई पनि हामी नराम्रो भन्न सकिँदैन। त्यस उहाँलाई फेरि समय लाग्छ, माथि उठ्नुलाई धेरै समय लाग्छ।
अब कहिलेसम्म समय लाग्छ? हिजो अब अलिकति माथि उठ्यो, अब चाहिँ केही गर्छ है सुदन गुरुङ, अरे सुदन किराँतीले अब केही गर्नुहुन्छ है भन्ने बित्तिकै पार्टी नै धसनस भएर अर्को पार्टी जानुभयो, सुरुवात गर्दै हुनुहुन्छ। अब त्यहाँ पनि फेरि त्यही होला,
होइन, उहाँ त अहिले जिरोबाट सुरु गर्दै हुन्छ फ्रन्टमा गर्दाखेरि होइन, उहाँ जिरोबाट सुरु गर्दै हुनुहुन्छ।
खालि जिरोबाट खालि जिरोबाट भन्ने
तर उहाँ पनि एउटा उहाँले जुन अब मन्त्री हुँदाखेरि जुन काम गर्नुभएको थियो त्यो चाहिँ सम्पूर्ण नेपालीहरूले अवगतै छ होइन। उहाँ पनि एउटा असल व्यक्ति हुनुहुन्छ र उहाँलाई पनि शुभकामना छ। अब उहाँले गर्नुभएको कामलाई म के भन्न सक्छु र, उहाँले एउटा सद्भाव र एउटा सम्मान र एउटा शुभकामना दिनु बाहेक मैले केही पनि भन्न चाहेन सर।
के भन्न सक्नुहुन्न उसो भएदेखि?
अब के उहाँको व्यक्तिको धारणालाई सम्मान गर्नु बाहेक अरू के भन्न सकिन्छ र हामीले?
भनेपछि तपाईँ पनि पन्छिँदै हुनुहुन्छ।
तपाईँले भन्न सक्नुहुन्न, मैले पनि सक्दिनँ।
जस्तै भनाइ छ नि नेपाली उखानमा, भिर बढेको लडेको गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन भने जस्तो कुरा गर्नुभयो नि त।
तपाईँलाई मैले भने त उहाँले सकेसम्म मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि त्यही पार्टीमा रहेर सङ्घर्ष गरेर अगाडि जुन चाहिँ थियो नि उहाँहरूको त्यो होइन, नेपाल कम्युनिस्ट पार्टी उहाँ
कुन पार्टीमा रहने? पार्टी नै अब छैन त कुन पार्टीमा रहने? पार्टी त्यो पार्टी होइन नि त, त्यो पार्टी त अर्को खोल्नु भएको हो।
होइन, मैले भनिसकेको चाहिँ उहाँहरू जुन प्यानलमा हुनुहुन्थ्यो नि पहिले नै, प्रचण्डज्यूको प्यानल भयो होइन, प्रचण्डज्यूबाट जो जो ठुक्रेर गयो नि उहाँहरू सबै त्यस पार्टीमा सङ्घर्ष गरेर बसेर एकीकृत भएर अगाडि बढ्नु पर्थ्यो होइन। तर उहाँको मेन नेताहरूले पनि आफ्नो पार्टीलाई सखाप गरेर अन्य पार्टीमा जोइन भएर नयाँ नाम दिनुभयो, त्यो चाहिँ गलत हो होइन। सायद त्यसको विरुद्धमा पनि उहाँले त्यो गर्नुभएको जस्तो मलाई लाग्छ।
के भन्छन् यहाँ त यो भन्छन् नि, गोपाल किराँतीले सुदन किराँतीलाई लात हानेर निकाल्यो। पहिला गोपाल किराँती बाहिर हुनुहुन्थ्यो, सुदन किराँती भित्र हुनुहुन्थ्यो।
ओहो,
सुदन किराँती भएको ठाउँमा गोपाल किराँती अट्न नसकेर गोपाल किराँतीलाई अरे सुदन किराँतीलाई फालेर सुदन किराँतीलाई ल्याइयो भन्छन् नि। के लाग्छ यहाँलाई?
एक
के सुदन किराँती भित्र छिर्नकै लागि अरे गोपाल किराँती भित्र छिर्नका लागि सुदन किराँतीलाई निकाल्नु परेको?
प्रकारले त्यो हेर्दाखेरि राजनीतिक त्यो गरेको जस्तो मलाई लाग्छ। फेरि गोपाल किराँती सर यस्तो क्या सर, यस्तो पनि छ।
कि एउटै घरमा एउटै दाजुभाइ अट्न नसक्या हो?
फेरि राजनीति हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको कुनै बेला गोपाल किराँतीले प्रचण्डलाई मनपरी गाली गरेको हो, प्रचण्डलाई नाना थरी सरापेकै हो। अहिले फेरि प्रचण्डकै छेउमा आएर चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, घुँडा टेक्दै हुनुहुन्छ, प्रचण्डकै वाय गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यस्तो विषयहरू चाहिँ गर्दाखेरि चाहिँ मलाई पनि कता कता लाग्छ क्या। फेरि यो चाहिँ फेरि
तर यो भन्छ नि त, राजनीतिमा कुनै पनि कहिले पनि स्थायी शत्रु र स्थायी मित्र हुँदैन, त्यो भनाभन भइहाल्छ, भोलि गएर मिलिहाल्छ। त्यही कुरो गर्ने भनेदेखि त केपी ओली जस्तै शेरबहादुर देउबा प्रचण्डकै उनीहरू जब उनीहरूको समीकरण मिल्दैन भनाभन यति भन्छन् यति भन्छन्, सबैले भनिसक्नु भन्नुपर्ने चिज सबै भनिसक्नुहुन्छ, भोलि गएर ठ्याक्कै समीकरण मिलिसकेपछि ठ्याक्कै भइहाल्छ।
एकदम सही कुरो, एकदम सही कुरो हो त्यो चाहिँ तपाईँले भन्नु सही कुरो हो। तर तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि राजनीति गर्नु तर यतिसम्मको राजनीति नगर्नु जुन राजनीतिले चाहिँ होइन तपाईँ हाम्रो देशको लागि, आफ्नो आमाको लागि, माटोको लागि चाहिँ घातक होस् के, त्यति चाहिँ नगरौँ। अरूसम्म चाहिँ ठिकै छ।
हजुर हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, धेरै धन्यवाद सर।